दार्जिलिङ जिल्ला र खरसाङ महकुमा अस्पतालमा आज मोट 3वटा एम्बुलेन्स थपियो। मातृ अनि शिशु स्वास्थ्य सेवा योजना अन्तर्गत थपिएका यी एम्बुलेन्समा शिशुहरूको जन्म पनि गराउन सक्ने प्रावधान वा सुविधा रहेको छ, जसलाई आज गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मुख्यालय लालकोठी परिसरबाट जीटीए अध्यक्ष विनय तामाङले झण्डा देखाएर दार्जिलिङ जिल्ला अस्पताल र खरसाङ महकुमा अस्पतालमा प्रस्थान गराए। यस अवसरमा दार्जिलिङ जिल्लाका मुख्य स्वास्थ्य अधिकारी प्रलय आचार्य तथा अन्य अधिकारीवर्ग पनि उपस्थित थिए।
विशेष गरेर हाम्रो यहाँ दार्जिलिङ पहाडमा जुन चाहिँ हेल्थ सिस्टम छ, त्यो हेल्थ सिस्टम राम्रो नभएकोले गर्दाखेरि अहिले हामीले यसलाई अपग्रेड गर्नुको लागि डिस्ट्रिक्ट हस्पिटल होस्, सब डिभिजनल अफिस हस्पिटल होस्, सबैलाई अपग्रेड गरेर धेरै कुरोको कमी छ, त्यो कमीलाई विस्तारपूर्वक हामीले पुरा गर्दैछौँ। र उहाँहरू आज आएको छ, उहाँहरूले अहिले फर्स्ट लटमा चारवटा एम्बुलेन्स प्रोभाइड गरेको छ, जसले अहिले उहाँले भनिहाल्नुभयो कि 102 त्यो फ्री टोल कल गर्दाखेरि पाइहाल्छ। अब अर्को मैले कुरा गरेँ ट्रमा सेन्टरको लागि, त्यसमा 108 हुनुहुँदो रहेछ र यो पनि आउँदैछ। र एम्बुलेन्स आज यसरी हामीले दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल दुईवटा र एउटा खरसाङलाई एउटा र कालिम्पोङलाई अलरेडी यहाँबाट गइसक्यो। र यसको निम्ति उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको सुविधा, सुख सुविधा हाम्रो तल्लो दर्जाको निम्न स्तरको हाम्रो पेसेन्टहरूले या हाम्रो दाजुभाइ दिदीबहिनीहरूले उपभोग गर्न सकोस्। र अघि उहाँले क्लियरली एउटा गरे, यो 102 चाहिँ विशेष गरी डेलिभरी र बिलो 1 इयरको नानीहरूको लागि रहेछ। र एनी टाइम कुनै पनि 24 hours into 7 days into 365 days यो एभाइलेबल छ। र उहाँको यो जीपीआरएस सिस्टममा यो गाडी चाहिँ एकदम अत्याधुनिक तकनिकमा बनिएको छ र जहाँबाट गएर जीपीआरएस सिस्टममा यो ट्याग भइहाल्दो रहेछ र त्यहाँबाट जो पेसेन्ट छ उसलाई लोकेट गरेर त्यहाँबाट रेस्क्यु गरेर उहाँ लाने। र यदि अहिले तपाईँले हेर्नुभयो भने कोही हाम्रो दिदीबहिनीहरू गाडीमै डेलिभरी पनि हुनसक्छ। त्यसले गर्दाखेरि हस्पिटल जाँदा जाँदा हुन्छ, कतिजनाको त्यसमा मृत्यु पनि भएको देखेको छौँ, कतिजनाको नानीहरू बचाउनु सकेन। तर यो अहिले जुन एम्बुलेन्समा छ चाहिँ गाडीमा पनि डेलिभरी गर्न सकिन्छ र उहाँलाई बचाउन सकिन्छ। र जति पनि यहाँनिर टेक्निसियन छ, नर्सहरू छ, स्टाफहरू छ, इभन ड्राइभर अल्सो, उनीहरू ट्रेन्डहरू हो। र उहाँहरूले त्यो बाटोमा जाँदाखेरि 1 वर्षदेखि मुनिको नानीहरूलाई र डेलिभरी दिदीबहिनीहरूलाई जुन प्रकारको असुविधा उहाँहरूले फेस गर्छ, त्यसको लागि चाहिँ इमिडिएट मेडिकल दिनुको लागि र उहाँहरूको शल्य चिकित्साहरू जे पनि होस् गर्नुको लागि चाहिँ यहाँ अत्याधुनिक प्रकारको छ। यसको निम्ति हामी सम्पूर्ण पश्चिम बङ्गाल सरकारलाई, उहाँहरूको डिपार्टमेन्टलाई, साथसाथै हाम्रो जिटिएको हेल्थ डिपार्टमेन्टलाई, सिएमओ, जिएमओ सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको प्रयासले गर्दाखेरि अनि हेल्थ डिपार्टमेन्टको सबैको कर्मचारीहरूको प्रयासले गर्दाखेरि यो सम्भव हुन सक्यो। र आउँदो दिनहरूमा पनि यस्तै हामीले सामाजिक काम गर्दै जाउँ र हाम्रो पहाडलाई अझै राम्रो बनाएर जाउँ भन्ने मेरो आशा पनि छ। अनि तपाईँहरूसँग एउटा वचन पनि हामी दिन चाहन्छौँ र यो सबै मिलेर गर्ने काम हो, यो सोसियल काम हो र यो सोसियल काममा सबैको हात अगाडि आउनुपर्छ। यही हामी हाम्रो आजको यो लन्च गर्दैछौँ र इमिडिएटली यहाँबाट फ्ल्याग अप गर्ने बित्तिकै दुईवटा चाहिँ हस्पिटल, दुईवटा गाडी डिस्ट्रिक्ट हस्पिटल जान्छ अनि एउटा गाडी चाहिँ खरसाङ हस्पिटल, सब डिभिजनल हस्पिटल जान्छ।
मदर्स हैं और sick childrens up to 1 year, उनके लिए फ्री ऑफ कॉस्ट सर्विस है। 102 जो नंबर है वहाँ पे बेनिफिशियरी जो है वो कॉल करेंगे और हमारा हर एम्बुलेंस जीपीएस एनाबल्ड है, तो जहाँ से भी कॉल आता है नियरेस्ट जो भी व्हीकल हमारा वहाँ पे होगा वो असाइन कर दिया जाएगा उस पर्टिकुलर बेनिफिशियरी के लिए और विद इन 30 मिनट्स ये एम्बुलेंस वहाँ पे रीच करेंगे। और फिर ये पूरा जो सर्विस है this is free of cost, यहाँ पे कोई पैसा चार्ज नहीं किया जाता है। और this is Government of West Bengal and all government bodies का ये चीज़ है। और हम लोग
ये कितना किलोमीटर, कितना विलेज कवर करने सकते हैं?
कितना किलोमीटर?
दिन में कितना किलोमीटर?
देखिए, ये डिपेंड करता है कि कौन सा हॉस्पिटल में है और कितना केस वहाँ पे होता है। ये खाली हॉस्पिटल्स का केस नहीं करते हैं। मान लीजिए आज दार्जिलिङ डिस्ट्रिक्ट हॉस्पिटल में अगर कोई एम्बुलेंस है और कहीं दूर से एक कॉल आया 102 को, तो इमीडिएटली मेरा ये एम्बुलेंस दार्जिलिङ हॉस्पिटल से निकल के वो लोकेशन में पहुंचेंगे और वो ये करेंगे। इसका कोई ऐसा नहीं है कि दिन का 50 किलोमीटर या 100 किलोमीटर ही कवर करेंगे, पूरा दिन 24/7 एंटायर ईयर ये एम्बुलेंस काम करेंगे।
सर, कितना कहाँ कहाँ पर?
अभी दार्जिलिङ में जो आए हैं, दार्जिलिङ डिस्ट्रिक्ट हॉस्पिटल में अभी 2 रहेंगे, कार्शियंग में एक रहेंगे और फिर हाँ कालिम्पोंग में एक ऑलरेडी पहुंच चुका है एम्बुलेंस। फिर हम लोग सर जो हमको चेयरमैन सर ने जो सजेशन दिया है उस हिसाब से हम लोग मिरिक में और एक एम्बुलेंस इंट्रोड्यूस करेंगे, फिर बीजनबरी और बाकी ताकदा जो है वहाँ पे, और NH
क्या इन लोग काउंटर करने के क्या माध्यम होगा? जो कोई पेशेंट एम्बुलेंस मांगेंगे तो उसका कहाँ से वो इन्फॉर्म करेंगे?
वो अपने फ़ोन से, किसी भी फ़ोन से 102 जो ये जो नंबर है, this is a toll free number, इसके लिए एक पैसा भी बेनिफिशियरी का कॉल चार्जेस नहीं होगा। वहाँ पे फ़ोन जाएगा और हमारे जो कॉल सेंटर है वो नियरेस्ट व्हीकल को उस बेनिफिशियरी के लिए उसको एलोकेट कर दिया जाएगा।
Today is a very auspicious day for our GT area, that is entire hill area of Darjeeling district. You all know that we have a program called Maternal and Child Health Services. And today's activity, that is the provision of 4 vehicles for JSSK activity, is a part of that. You all know that Honorable Chief Minister and Minister in charge of Department of Health and Family Welfare, Government of West Bengal, Madam Mamata Banerjee, has taken a special initiative to reach the goal of NRHM, and now it is called NHM, for reduction of infant and maternal mortality and morbidity. So, with the help of these vehicles, we shall be able to add another 4 vehicles, and then it will increase for our hills where there is a problem of vehicles for mothers and infants when they are sick. So today's program, that is the launching of the service of 4 vehicles for the GT area, which has been inaugurated by our Honorable Chairperson GTA, Mr. Binay Tamang. So I think by this activity, the goal of NHM will reduce, and the state, in the leadership of our Honorable Chief Minister, will be able to achieve the goal of NHM. Thank you.